5 अर्बको घोटालामा मुछिए देउवा, ओली र प्रचण्ड, तात्यो सिआइबी, भटाभट गर्न थाल्यो पक्राउ। 7 वर्ष अघि महालेखा परीक्षकले छानबिन गर्न निर्देशन दिएको ठूलो भ्रष्टाचार प्रकरणमा अखेर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी सक्रिय भएको छ। नेपाल ट्रस्टको काठमाडौँ दरबार मार्ग स्थित जग्गा यति समूहलाई कौडीको भावमा लिजमा दिएको मुद्दामा शुक्रबार सिआइबीले ट्रस्टका तत्कालीन सहसचिव लेखबहादुर कार्कीलाई चितवनबाट पक्राउ गरेको छ। यो घटनामा करिब 5 अर्ब रुपैयाँ बराबरको आर्थिक हेरफेर भएको आरोप छ। आर्थिक प्रस्ताव मूल्याङ्कन समितिले ट्रस्टलाई झण्डै 6 अर्ब 45 करोड रुपैयाँ लिनुपर्ने सिफारिस गरेकोमा 1 अर्ब 59 करोडमा मात्र सम्झौता गरिएको भेटिएको हो। अर्थात् सिफारिस भन्दा करिब 5 अर्ब कम मूल्यमा सम्झौता। घटनाको पृष्ठभूमि हेर्दा नेपाल ट्रस्टको सञ्चालक समितिले 2071 साल साउनमा दरबार मार्ग स्थित जग्गा लिजमा दिने निर्णय गरेको थियो। 3 वर्ष निर्माण र 27 वर्ष व्यावसायिक प्रयोगका लागि 30 वर्षको लिज अवधि तोकिएको थियो। प्रतिस्पर्धी प्रस्तावमा यति समूहको थामसेर्कु ट्रेकिङ कम्पनी चयन भयो, जससँग 2074 साल जेठ 14 गते सम्झौता भयो। सम्झौता अनुसार थामसेर्कुले उक्त जग्गा 2104 सालसम्म प्रयोग गर्न पाउनेछ, जहाँ अहिले भव्य व्यावसायिक भवन बनेर सञ्चालनमा छ। तर समस्या यहाँबाट सुरु भयो। महालेखाको 55औं प्रतिवेदनले यसलाई नियम विपरीत र कानुनी आधार बिनाको निर्णय ठहर गरेको थियो। प्रतिवेदनमा भनिएको छ, सचिव स्तरबाट निर्णय हुनुपर्ने विषय सहसचिव स्तरमै टुङ्गाइएको छ र प्रस्तावको वैधता सकिएपछि मात्र सम्झौता गरिएको छ। महालेखाको स्पष्ट निर्देशन हुँदा हुँदै पनि राजनीतिक संरक्षणमा यो फाइल लामो समयसम्म थन्किएर बस्यो। दरबार मार्ग स्थित जग्गा लिज दिने निर्णय त्यति बेला भएको थियो जब कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री थिए। त्यसबेला थामसेर्कु ट्रेकिङका सञ्चालक आङछिरिङ शेर्पा थिए, जो एमाले अध्यक्ष केपी ओलीका निकटस्थ मानिन्छन्। ओली र प्रचण्डको नेतृत्वको तत्कालीन सरकारका पालामा राज्यकै संरक्षणमा यो काम भइरह्यो। आङछिरिङको हेलिकप्टर दुर्घटनामा मृत्यु भएपछि अहिले कम्पनी उनको भाइ सोनाम शेर्पाले चलाइरहेका छन्। सिआइबीका प्रवक्ता एसएसपी शिवकुमार श्रेष्ठका अनुसार ट्रस्टको जग्गा लिज प्रकरणमा शंकास्पद गतिविधि भेटिएपछि विस्तृत अनुसन्धान सुरु गरिएको हो। उनले भने, हामीले कागजात अध्ययन गरेका छौँ, कैफियत भेटिएको छ। अब यसमा थप प्रमाण जुटाएर कानुनी प्रक्रिया अघि बढाइनेछ। यो प्रकरण केवल एक व्यक्तिको मात्र होइन, राजनीतिक शक्ति र व्यापारी गठबन्धनको सञ्जालले कसरी राज्यका सम्पत्ति कब्जा गर्ने अभ्यास गर्यो भन्ने उदाहरण हो। महालेखाले 7 वर्ष अघि नै चेतावनी दिएको मुद्दा अहिले आएर मात्र पुनर्जीवित भएको छ, जसले नेपालको संस्थागत सुशासनमाथि गम्भीर प्रश्न उठाएको छ। अब अनुसन्धानले स्पष्ट पार्नेछ, यो केवल एक सहसचिवको निर्णय थियो कि राजनीतिक आडमा गरिएको योजनाबद्ध घोटाला। जनताको सम्पत्ति सस्तोमा लिलाम गर्ने यो प्रकरणले फेरि एकपटक देखाएको छ, सत्ता, पैसा र प्रभावको घनिष्ठ गठबन्धनले राज्यका सम्पत्ति कसरी निजी मुनाफामा रूपान्तरण गर्छ। अन्तत अब हेर्न बाँकी छ, 7 वर्षपछि सुरु भएको यो कारबाही कागजमै सीमित हुन्छ कि साँच्चै दोषीमाथि कारबाही हुन्छ।